विदेश पो जाउँ कि होइन, बरु पढाइलाई निरन्तरता दिएर यसैमा पो के गरौँ कि, पढाइ सढाइ छोडेर बरु के व्यवसाय पो गरौँ कि क्या, बरु कसैले नदेख्ने कोही नआउने ठाउँमा गएर अर्कै परिचय बनाएर पो बसौँ कि। जब जिम्मेवारीहरू बढ्दै जान्छन् एक्कासी, पढाइ गर्दै गरेको मान्छेलाई जब जिम्मेवारी बोध हुँदै गर्छ नि, तब हाँस्दै गरेको मान्छेलाई भित्रबाट खुसी हुन रोकिदिन्छ यी अनि यस्ता सवालहरूले। अझ पनि बच्चाहरू जस्तै जिस्किँदै, बच्चा जस्तै गरी साथीभाइहरूसँग हिँडडुल गर्दै गरेकालाई एक्कासी जिन्दगी त बल्ल सुरु पो हुँदै रहेछ है भन्ने बोध गराइदिन्छ। उसले बुझेको हुँदैन कि आउने दिनहरूमा त कति सङ्घर्षका बाटाहरू पार गर्नुपर्छ उसले अझै भनेर। कोही साथीभाइलाई घरबार बसाएर एक किसिमले अगाडि बढाइरहेका हुन्छन् र कोही विदेश हानिसकेका हुन्छन्, कोही आफ्नै व्यवसाय सुरु गरेर बसेका हुन्छन् र कोही म जस्तै हुन्छन्, के गर्ने के नगर्ने अन्यलमा। धेरै कुराहरू भए पनि केही बोल्न सक्दैन उसले। बागबजार, पुतली सडक, कुमारीपाटी, बानेश्वरका चोक चोकमा खोलेका कन्सल्टेन्सी, भित्ता भित्तामा टाँसिएका अनेक होर्डिङ बोर्डहरूले, लोकसेवा पढाउने कोचिङ इन्स्टिच्युटहरूले बाटो हिँड्दा पनि चिच्याइ चिच्याइ बोलाइरहेका हुन्छन् उसलाई, ए यता आऊ न भनेर। तर ऊ अन्यलमा हुन्छ, केही भन्नै सकिरहेको हुँदैन। मनले अनेक भनिरहेको हुन्छ तर उसले केही गर्न सकिरहेको हुँदैन, न त ऊ कसैलाई केही सुनाउन नसकिरहेको हुन्छ। दिन त जसो तसो बिताउँछ उसले, तर रात परेपछि सताउँछ उसलाई यही जिन्दगीका अनेक कुराहरूले। सबैसँग भएर पनि एक्लो भइरहेको हुन्छ ऊ। कहिलेकाहीँ त बोझ लाग्छ उसलाई आफ्नै जिन्दगी पनि, कति परिवारकै भरमा बस्नु, कति माग्दै जानु आमालाई बस भाडाको लागि पैसा भनेर पनि। भले परिवारले त्यस्तो बोझका रूपमा कहिले लिएका आउँदैनन्, तर सोच त आउँछ नि मनमा। अनि त्यही कुराले थप्दै जान्छ जिम्मेवारी थपिएको भावना। हो, यही समय हो, यही समय जहाँ आँखा अघि अनेक बाटाहरू देखिएका हुन्छन्, तर रोज्न एकदमै मुस्किल पर्छ। दृढ भएर एउटा बाटो आज लिन सक्यो र त्यसमा चाहिँ केही गरेर छोड्छु भन्ने सङ्कल्पका साथ अघि बढ्न सक्यो भने आजको